नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस एनएसएम आइपिओ युट्युब च्यानलमा। र साथीहरू, तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज यस भिडियोमा म नेपाल सेयर मार्केटमा आएको इतिहासकै सबैभन्दा ठुलो आइपिओको बारेमा कुरा गर्दैछु। इतिहासकै सबैभन्दा ठुलो आइपिओ प्रति किता 100 रुपियाँको दरले 8 करोड किता नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडद्वारा निष्कासन गरिएको छ। र निफ्राको आइपिओ कस्तो छ र कति किता एप्लाई गर्दा राम्रो हुन्छ, यस्तो जानकारी थाहा पाउन यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस कम्पनीको जारी पुँजी रु 20 अर्बको 40% हुन आउने रु 8 अर्बको बराबरको प्रति सेयर रु 100 अङ्कित दरका 8 करोड किता सेयरमध्ये 0.20% हुन आउने 1,60,000 किता सेयर कर्मचारीका लागि सुरक्षित गरेर त्यसपछिको 5% हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरी बाँकी रहने 7,58,40,000 किता साधारण सेयरको लागि सार्वजनिक निष्कासन गरिएको छ। र यस निफ्रा कम्पनीले चाहिँ देश विकासको क्षेत्रमा लगानी गर्नेछ, जस्तै school, hydro power, bridge, hospital यस्तै यस्तै ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ यसले लगानी गर्नेछ। र यस कम्पनीको आइपिओ निष्कासन खुल्ला मिति 2077 साल माघ 2 गतेदेखि सुरु हुनेछ र बन्द हुने मिति छिटोमा माघ 6 गते र ढिलो भएमा माघ 16 गतेसम्म रहनेछ। र यस कम्पनीको इस्यु म्यानेजर चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। निफ्रा कम्पनीको आगामी 3 वर्ष तथा विगत 3 वर्षको नेटवर्क सम्बन्धी विवरण तपाईँहरू देख्न सक्नुहुन्छ। प्रति सेयर नेटवर्क 74-75देखि 76-77मा इन्क्रिज भएको देख्न सक्नुहुन्छ। 51देखि 113.62 पुगेको देख्न सक्नुहुन्छ। र प्रति सेयर आम्दानी पनि 2देखि 7.06सम्म पुगेको छ। र आउने यसको प्रति सेयर नेटवर्क चाहिँ 117.69देखि 112.80सम्म पुग्नेछ। र प्रति सेयर आम्दानी पनि 5.85देखि 8.82सम्म बढेर जानेछ, जुनले गर्दाखेरि चाहिँ यसले छिटै तपाईँहरूलाई प्रफिट दिन सक्छ। 77-78मा चाहिँ प्रति सेयर आम्दानी 5.58 रहेको छ र 79-80मा चाहिँ प्रति सेयर आम्दानी 8.82सम्म पुगेको छ, जुनले गर्दाखेरि चाहिँ निफ्रा कम्पनीले तपाईँहरूलाई निराश राख्ने छैन। इक्रा नेपालले रेटिङ चाहिँ BBB दिएको छ, जुन चाहिँ ग्रेड 4मा पर्छ। तपाईँहरूले यस निफ्रा कम्पनीमा चाहिँ 10 किता मिनिमम एप्लाई गर्न सक्नुहुन्छ र म्याक्सिमम किता चाहिँ 2 करोडसम्म एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ भर्नलाई तपाईँले दुई तरिकाले भर्न सक्नुहुनेछ। एउटा ब्याङ्क गएर आस्फा फर्म भरेर आवेदन दिन सक्नुहुनेछ र अर्को मेरो सेयर एप्सबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यस्तै भिडियोहरू लिएर फेरि फेरि आउनेछु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने दिनमा ताजा अपडेट लिएर आउनेछु। यति भन्दै all the best for all the investor of Nepal.